फुलबारीबाट सुनिता देके। अनि म यहाँ सेन्टरमा बसेको आज 15 दिन भयो। 15 दिनमा म घर जाँदैछु। अनि यहाँको डक्टर, सिस्टर अनि यहाँ किरण भाइ, जति पनि वर्करहरू हुनुहुन्छ किचनमा, उनीहरूलाई अनि डक्टर सिस्टर सबैलाई धेरै धेरै धन्यवाद दिँदैछु। म यहाँ आएर चाहिँ एकदम स्वस्थ भएर घर जाँदैछु। आजको दिनमा एकदम खुसी छु म। साथै हाम्रो विमल गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद छ कि उहाँले हामीलाई समाजले ठुक्राएको व्यक्तिहरू जति पनि हामी बिमारी थियौँ, उनीलाई चाहिँ बस्ने एउटा ठाउँ दिनुभयो। अनि धेरै धेरै धन्यवाद उहाँलाई, हाम्रो अध्यक्षज्यूलाई पनि, साथै यहाँको वर्करहरूलाई, स्टाफहरूलाई धेरै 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 मेरोबाट धन्यवाद दिँदैछु। भविष्यमा अलिकति मैले केही सहयोग गर्नु सकेँ भने चाहिँ म अवश्य गरौँला। धन्यवाद।
शान्ति शर्मा। हामी यहाँ आएर, यो हस्पिटलमा आएर चाहिँ हामीलाई एकदमै सुविस्ता भयो। सबै स्टाफहरू, डक्टर, सबै स्टाफहरू सबैले हामीलाई एकदमै राम्रो ट्रिटमेन्ट गर्नुभयो। हेरचाह देखभाल सबैलाई बराबरी हेर्नुभयो र हामी एकदमै खुसी छौँ।
अच्छा, म कालिम्पोङमा थिएँ है। कालिम्पोङमा हुँदाखेरि अलिक फिभर आएको जस्तो भयो। अलिक डाउट लागेर चाहिँ म चाहिँ यहाँ काञ्चनजङ्घामा त्यो अब त्यही आएर एपिडेमिकको लागि चेक गर्दाखेरि अब सबैको व्यवस्था मलाई त राम्रो लाग्यो। फुडिङ, लजिङ है, इन्टिमेसन, अब इन्टरेक्सनहरू जति नर्सहरूसँग, यहाँको म्यानेजमेन्टसँग मलाई एकदम राम्रो। अनि मलाई अहिले त I'm convenient, अब मलाई अहिले I'm feeling comfortable हो। मलाई धेरै इम्प्रुभमेन्ट पनि सफा पनि रहेछ है। अझै फर्दर यसको बेटरमेन्टको लागि अझै म्यानेजमेन्टले के गर्नुहुन्छ होला, आशा छ। यति नै भन्दै म मेरो They are competent, they are strong, they are confident है। अनि उनीहरूले गर्दा धेरै इन्सपिरेसनहरू पायौँ हामीले। जुन चाहिँ ड्युरेसन जाति हुने त्योभन्दा पनि आज छिटो छिटोमै जाति भइहाल्यो मलाई। यसलाई धेरै धन्यवाद छ Mister Bharati and Mingma, Doctor Mingma, thank you very much.